यो मुन्धुम पदमा 1 नम्बर प्रदेशमा पर्छ, जो कोशी प्रदेश भनिन्छ, कोशी प्रदेशमा पर्छ। यो मुन्धुम पद यात्रामा गएर भर्खर मात्र फर्कनुभएका समिल राई हुनुहुन्छ। उहाँसँग हामी मुन्धुम पदयात्राका बारेमा केही छलफल गर्नेछौँ र नयाँ कुरा हजुरहरूलाई जानकारी गराउनेछौँ। समिलजी, यो मुन्धुम पदयात्राको बारेमा केही नयाँ जानकारीहरू बताइदिनुहोस्।
Thank you so much. यहाँहरू सबैजनाले अहिले जसले पनि हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई म यो धन्यवाद दिन चाहन्छु। विशेष गरेर दिनेशजी, मुन्धुम पदमार्ग चाहिँ खास अब नेपालको पूर्वी जिल्ला 7वटा प्रदेशमध्ये यो 1 नम्बर प्रदेशमा पर्ने यो पदमार्ग हो र यसलाई चाहिँ भोजपुर र खोटाङको सङ्गम स्थल चखेवाभन्ज्याङबाट चाहिँ यो पदमार्गको सुरुवात हुन्छ र विशेष गरी नेपालले संसारलाई बेच्न सक्ने सम्भावित वस्तुहरू जे छन् त्यसमध्ये एउटा पर्यटक पनि हो र नेपाल विभिन्न चाहिँ के अरे हिमाल तराई अथवा हिमाल पहाड तराईले बनेको भूबनोटले बनेका एउटा देश हो, जहाँ चाहिँ हामीले मानव निर्मित भन्दा पनि प्राकृतिक निर्मित अग्लो अग्लो टावरहरू हामी चढ्न सक्छौँ। त्यसमध्ये मुन्धुम पदमार्गको चाहिँ खास ब्युटी भनेको यो सिलिचोङ पहाड, सिलिचोङ पिक हो र मान्छे त्यही पहाड चढ्नको लागि र त्यही पिक चढ्नको लागि चाहिँ भोजपुरको चखेवाभन्ज्याङ र खास खोटाङ र भोजपुरको सङ्गम स्थल चखेवाबाट यो पदमार्गको सुरुवात हुन्छ। यहाँले अघि भन्नुभयो 100वटा पद मार्गहरूमध्ये यो चाहिँ खास गरेर मलाई लाग्छ मुन्धुम पदमार्ग चाहिँ यो अत्यन्तै एडभेन्चर, अत्यन्तै नेचुरल पदमार्ग हो भन्ने मलाई चाहिँ लाग्यो, किन भन्दा म विगत भर्खरै मात्र पुगेर आएँ र यसलाई नेपाल सरकारले प्रवर्धन गर्दै गर्दाखेरि भन्दा पनि सरकारको चाहिँ बढीभन्दा बढी सहयोगको यहाँ हामीले अपेक्षा गरेका छौँ। यसमा स्थानीय व्यक्तित्वहरू जस्तै रमेश गाउँले एकजना व्यक्ति हुनुहुन्छ, उहाँको अगुवाईमा यो पदमार्गको काम एउटा भइरहेको कुरा पनि मलाई यहाँलाई म जानकारी, यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र यसको सौन्दर्य चाहिँ के छ भने हामी जम्मा जम्मी यो 100 किलोमिटरको पदमार्ग हो। सुरुवात चाहिँ चखेवाबाट भइसकेपछि जम्मै 100 किलोमिटर चाहिँ यो पैदल यात्रा गर्नुपर्ने हुन्छ र पहिलो दिन हामी चखेवाबाट चाहिँ हाम्रो पदमार्ग सुरुवात गरेर मयुङ भन्ने ठाउँमा गएर चाहिँ हाम्रो त्यो रातको बसाइ हुन्छ। र मयुङ चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि चाहिँ पश्चिमबाट भर्खर भर्खरै एक्सप्लोर भएको जुन के अरे चाहिँ पर्यटक या के अरे सम्भावित स्थानहरू जस्तै बडी मालिकाको कुरा अहिले हामी सुन्छौँ, बडी मालिकालाई पनि तपाईँको मात खुवाउने टाइपको मयुङ, जहाँ चाहिँ 22-23 थरीको गुराँसहरू सँगसँगै बिचमा चाहिँ आँखाले भ्याइन्जेलसम्मको चौरीहरू र खास गरेर त्यहाँ चाहिँ घोडाहरूको सहर भन्छन् मयुङलाई चाहिँ।
यो कुन जिल्लामा पर्छ?
यो भोजपुर र खोटाङकै दुईटा सङ्गम स्थलमै पर्छ। र चखेवाभन्ज्याङ क्रस भएर तपाईँको चाहिँ एक दिन हिँडिसकिसके पछाडि बास बस्नको लागि चाहिँ हामी मुन्धुम पदमार्गको यात्रामा चाहिँ बास बस्नको लागि चाहिँ हामी मयुङ पुग्छौँ।
चखेवाभन्ज्याङ नै हो कि अरू?
र यो चाहिँ मयुङ भन्ने ठाउँ, मयुङ भनेको चाहिँ भोजपुर र खोटाङकै आधी आधी जमिन पर्छ र त्यसमा एउटा चर्चित स्थान भनेको चाहिँ त्यहाँ एउटा हाँस पोखरी भन्ने ठाउँ छ र त्यो पोखरीमा चाहिँ उहिले हाँसहरू आउने र बस्ने र त्यहाँबाट चाहिँ फेरि त्यो हाँसहरू चाहिँ पलायन हुने भन्ने खालको मिथक त्यहाँ पाइन्छ।
हाँसहरू पलायन हुने भन्नाले त्यहाँबाट कहाँ जान्छन् हाँसहरू?
आलाप हुने भन्ने खालको थियो, तिनीहरू सेतो हाँसहरू आउने र त्यो हाँस पोखरीमा चाहिँ त्यही भएर त्यो नाम चाहिँ त्यसरी रह्यो भन्ने खालको एउटा चाहिँ मिथक भनाइहरू त्यहाँ हामीले पाउँछौँ। यो चाहिँ मयुङको कुरा भयो।
यो यात्रा कति दिनमा पुरा गर्न सकिन्छ?
मुन्धुम पदमार्ग खास गरेर यो हामी नेपालीहरूको लागि चाहिँ अब यो जम्मा 8 दिनको प्याकेज घोषणा गरेको छ। 8 दिनमा चाहिँ तपाईँको पुगेर फर्किन सक्ने भनिएको छ भनेदेखि यो विदेशी पर्यटकको लागि चाहिँ 14 दिनको पदमार्ग हो।
विदेशी पर्यटकहरूको लागि
यो 14 दिनको पदमार्ग भनेर चाहिँ यसलाई तपाईँको चाहिँ यसको विज्ञहरूले चाहिँ यसलाई चाहिँ त्यसरी चाहिँ डिभाइड गरेको रहेछ। त्यो चाहिँ मलाई पछि थाहा भयो। तर म चाहिँ स्पेसली 4 दिनमा चाहिँ माथि पिक चढेर छैटौँ दिनमा चाहिँ म फर्किसकेको थिएँ।
त्यो पथमार्ग चाहिँ कति को उचाइबाट सुरु हुन्छ र कतिको उचाइमा गएर अन्त्य हुन्छ?
अब यसमा चाहिँ थुप्रै उचाइको उतार चढावहरू चाहिँ छ। हामी भोजपुरको चखेवा भनेको झन्डै झन्डै समुद्री सतहदेखि 1900 मिटरको अल्टिच्युडमा पर्छ। त्यहाँदेखि हामी हिँड्न सुरुवात गर्छौँ र जाँदाखेरि मयुङको फेरि उचाइ भनेको चाहिँ झन्डै झन्डै 3400को उचाइमा पर्छ मयुङ।
त्यहाँदेखि फेरि हामी ओह्रालो लाग्छौँ। ओह्रालो उकालो गर्दै जाँदाखेरि चाहिँ यसमा तपाईँको यो करिब करिब यसको पिक सिलिचुङ पिक चाहिँ 4200 मिटरको अल्टिच्युडमा पर्छ। त्यो चाहिँ अन्तिम पहाड र त्यो चढ्दाखेरि चाहिँ 4200 मिटरको अल्टिच्युडमा पर्छ।
त्यहाँको हावापानीको विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
हावापानी यस्तो छ, अब बाटोको बारेमा तपाईँले स्पेसली म बताउँछु। चखेवाबाट सुरु भएर मयुङ पुग्छौँ। मयुङमा हामी बास बसेर त्यहाँबाट चाहिँ हाम्रो दोस्रो दिनको बास भनेको चाहिँ रावढाप भन्ने ठाउँमा पुग्छ। रावढाप भनेको चाहिँ खास गरेर राखोलाको शिर पनि भन्ने गरिन्छ। र विशेष गरी बस्ने खानेको सुविधा के कस्तो छ भन्नुहुन्छ भनेदेखि मयुङमा गोठ स्टेहरू छ र त्यहाँको गाउँपालिकाले चाहिँ एउटा गोठ स्टे चलाएको छ। गोठ स्टे भन्नाले अब त्यो ठाउँमा बस्तीहरू छैन, बस्ती छैन। यो सिजन र अफ सिजन भन्छ गोठको पनि। अब यो जाडोमा चाहिँ चिसो छल्नको लागि चौरी गाईहरू भेडाहरू यतिखेर अलिक तल मधेस अलिक पहाडतिर झारिन्छ र गर्मीको याममा फेरि चराउनको लागि चाहिँ किसानहरूले चौरी घोडाहरू भेडाहरू चाहिँ लिएर माथि लेकतिर चढ्छ। अब यो म चाहिँ असोज कार्तिकको सिजनमा गएको थिएँ। त्यो बेलामा चाहिँ गोठहरू चाहिँ अब चिसोले गर्दा तल सार्ने समय थियो, तर पनि केही केही गोठहरू बाँकी रहेको थियो। त्यही गोठमा चाहिँ हामीले के गर्छौँ भने न्यूनतम मूल्य तिरेर खाना दिने व्यवस्था गर्छ गोठमा गोठ राखेका व्यक्तिहरूले, र हामी उहाँलाई पैसा तिर्ने होइन, र गोठमै सुत्ने हो।
कतिको महँगो छ?
महँगाइको हिसाबले ठिकै छ, त्यस्तो धेरै महँगो छैन, किन भन्दा त्यो बाटो चाहिँ अझ हेर्ने हो भने व्यावसायिक भइसकेको छैन। अब पहिला पहिला त अलिकति जटिल नै थियो, गोठका मान्छेले ए यसरी आएको मान्छेहरूलाई बास दिँदा चौरी गाई तर्सिने, भेडाहरू तर्सिन्छ अथवा चाहिँ घोडाहरू चाहिँ भाग्छ भन्ने एक खालको थियो। तर अहिले पछिल्लो समय चाहिँ उनीहरूले पनि के बुझ्यो भने यसरी मान्छेहरू आउँदाखेरि यदि उनीहरूलाई बस्ने आश्रय दियो भनेदेखि पैसा पनि आयोजन गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ उनीहरूले आफूलाई ल्याएको खाद्यान्नभन्दा बढी रिजर्भ पनि गरेर राखेको हुन्छ। उनीहरूलाई सिजन थाहा हुन्छ र त्यो जुन त्यहाँको भेडाको चाहिँ के अरे घिउ एकदम चर्चित होइन, भेडाको छुर्पी अथवा चौरीको छुर्पी लिएर चाहिँ त्यो उनीहरूले उत्पादन गरेका हुन्छ। त्यो उत्पादन पनि के हो भने व्यावसायिक हुन्छ, जाने ट्रेलमा जाने मान्छेहरूले किन्ने भएकोले गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ तपाईँको मयुङमा चाहिँ गोठ स्टे हो। त्यहाँबाट हामी दोस्रो दिन रावढापमा पनि तपाईँको चाहिँ गोठ स्टे नै हो, गोठमै गएर बस्ने हो। र त्यहाँदेखिको तेस्रो दिनमा हामी चाहिँ के अरे कुलपङ्खु भन्ज्याङ भनिन्छ। यो कुलपङ्खु भन्ज्याङ भनेको चाहिँ यो महाकुलुङ सोलुखुम्बु यता खोटाङको साकेला गाउँपालिकाले छुयो भने यता भोजपुरको कुन एउटा गाउँपालिकाले छुन्छ, त्यसको सङ्गम स्थल जहाँ चाहिँ तपाईँको विश्वकै सर्वोच्च शिखर सगरमाथा चढ्ने एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा चाहिँ टुम्लिङटार विमानस्थल हुँदै पदमार्ग भएर चाहिँ के अरे चाहिँ कुलपङ्खु भन्ज्याङमा गएर बसेको थियो र कुलपङ्खु भन्ज्याङ हुँदै चाहिँ उनीहरू सगरमाथा चढेको मिथक पनि छन्।